होला।
तिमी चाहिँ कुन कोठामा सुत्छौ नानु? तीनवटा कोठा छन्, एउटा, दुईटा, तीनटा, कुन कोठामा सुत्छौ?
अब अहिले त सबै एउटै कोठामा हो। अलि ठुलो भएपछि अब म र दिदी सुत्छौँ, अनि मम्मी र भाइ सुत्नुहुन्छ, अनि दाइ आपर एउटा कोठा खाली हुन्छ, त्यसमा सुत्छन्।
ओहो, सबै प्लानिङ भइसकेछ मनिषाको दिमागमा। मनिषा, कुन कोठा रोज्छौ त तिमीले? एउटा, दुईटा, तीनटा कोठामा कुन कोठा रोज्छौ? पारीको छेउको कोठा? छेउको कोठा किन नानु? अनि मम्मीलाई कुन कोठा?
होइन, मम्मीलाई पनि त्यही,
मम्मीलाई पनि त्यही, सबैजनालाई त्यही?
अहिलेलाई त्यही।
अहिलेलाई ए अहिले सबैजना सँगै सुत्ने, अनि पछि चाहिँ छुट्टा छुट्टै, ठुलो भएपछि छुट्टा छुट्टै सुत्ने।
हजुर हजुर,
खुसी लाग्छेन त मनिषा?
लाग्छ, धेरै लाग्छ खुसी त।
शब्दै छैन है।
हजुर
एकदमै खुसीको यो पलमा छौँ हामी साँच्चीकै। योभन्दा खुसीको पल हाम्रा लागि अरू के हुन सक्छ र? हामीले कर्म गर्छौँ, यस्तै खुसीका लागि गर्छौँ। आज साँच्चीकै सफल भएको महसुस भएको छ। यो घरमा आएर भिडियो बनाएर म निस्किँदै गर्दा नानीले भनेको त्यो एउटा शब्द अझै पनि मेरो कानमा गुन्जिरहन्छ र त्यही कारण पनि यो घर बनाउनका लागि म अझ जोसिएको हो। नानी, तिमीले के भनेकी थियौ रे मलाई भिडियो बनाएर निस्किने बेला? के भनेकी थियौ याद छ?
छ।
के भनेकी थियौ?
मेरो घर बनाइदिनु है अङ्कल भनेको थिएँ।
त्यो कारुणिक स्वर, त्यो माया, त्यो दया, त्यो भावना कस्तो अनौठो तरिकाले नानीले भनेकी थिइन्, अङ्कल अङ्कल मेरो घर बनाइदिनुहोस् न है। साँच्चीकै त्यही एउटा शब्दले मलाई बेचैन बनाएको थियो। यहाँबाट निस्केपछि कहिले गएर घर बनाइदियो भन्ने भएको थियो र फाइनल्ली मनिषा बहिनीको आज घर बनिसकेको छ। अब मनिषा बहिनी यो नयाँ घरमा ढुक्कसँग निदाउन सक्छिन्। दिदी, तारा दिदी, कस्तो लागिरहेको छ? घर त बन्यो, नयाँ बन्यो,
हजुर, धेरै खुसी लागिरहेछ घर।
धेरै खुसी लागेछ।
हजुर हजुर,
हिजोको दिन, आजको दिन।
हिजोको दिन त हामी कसरी बस्थ्यौँ होइन, पानी आउँदा नि बाहिर बस्थ्यौँ। अहिलेको दिन धेरै खुसी छु हजुरहरूले गर्दा, दाताहरूले धेरै सहयोग गरिदिनु भयो होइन, यहाँहरूलाई धन्यवाद दिन्छु हजुरहरूलाई।
सहयोगी दाताहरू, दर्शकहरू भगवान हुन् हाम्रा लागि, होइन त दिदी?
हजुर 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 हजुर, उहाँहरू त हाम्रो लागि भगवान् भनेर आउनुभयो, हजुर पनि आउनुभयो। हजुर पहिल्यै हजुर आउनुभयो र उहाँहरूले सहयोग गर्नुभयो होइन, त्यो भएर हाम्रो लागि धेरै धेरै उहाँलाई मैले धन्यवाद दिन चाहन्छु। हाम्रो लागि उहाँहरू भगवान् हो। हजुर पनि मैले कहिले बिर्सिन्न हजुरहरूको गुण होइन, त्यही हो।
हिजो यस्तै पानी परिरहँदा त्यो घरमा बस्न सकिन्थ्यो त?
सकिन्थेन, हामी बाहिर बस्थ्यौँ, भत्किन्छ भनेर दारिमको बुटा थियो एउटा अनारको, अनि त्यो बुटमुनि गएर बस्थ्यौँ, तिन आमा छोराछोरी चार आमा छोराछोरी भएर।
हजुर
अनि पानी बिदा हुन्छ र भित्र आउँथ्यौँ तिन।
हजुर। ठुलो ठुलो पानी पर्दा पानी भित्रै पस्थ्यो, चुन्थ्यो होइन?
हजुर, सबै पानी चुन्थ्यो। अब भत्किन्छ भनेर हामी बाहिर बस्थ्यौँ, भत्क्यो हावाहुरी चल्दा नि त्यही दारिमको बुटमा बस्थ्यौँ हामी, भित्र बस्ने थिएनौँ पहिल्यैदेखि त्यस्तै।
हावाहुरी चल्दा।
अब हावाले लग्छ भने टिनभरि फालिदिन्थ्यो, अनि त्यो टिनले झन् काट्छ, नानी बाबुहरूलाई चोटहरू लाग्छ भनेर त्यो अनारको बुटमा गएर बस्थ्यौँ र टिनहरू आए पनि त्यो बुटको हाँगाहरूले रोक्छ भन्ने हुन्थ्यो, अनि त्यहाँ बस्थ्यौँ।
हजुर हजुर
अब हामीलाई त्यो दुःख छैन।
हजुर।
हजुर,
कहिले सोच्नु भएको थियो दिदी यति छिटै यो आफ्नो जिन्दगीमा यति धेरै परिवर्तन आउला भनेर?
सोचेकै थिएन मैले त यस्तो आउला भन्ने त मैले कहिले सोचेको थिएन। हाम्रो जिन्दगी यस्तै हो, अब यस्तैमा बस्ने हो, भत्के पनि हामी कसको घर बास माग्न जाने होला भन्ने हुन्थ्यो, यस्तो सोचेकै थिएनौँ।
तर आज नसोचेको भयो दर्शकहरूको माया र साथले। हेर्नुहोस् त दर्शकवृन्द, कसले सोचेको थियो र यो खेतै खेतको बिचमा सानो बुकुरो घर थियो, त्यही घर पनि, त्यो घर के भन्ने अझ एउटा झुपडी, त्यही झुपडीमा पानी पस्दा भित्रसम्म चुन्थ्यो, हावा लाग्दा टिन उडाउँथ्यो। आज त्यही झुपडी भएको यो ठाउँमा एक महिनाकै फरकमा यो परिवर्तन, यो नयाँ घर कसले सोचेको थियो यति छिटै मनिषा बहिनीको यो परिवारमा यति ठुलो चेन्जेस आउला भनेर। आज जे भइरहेको छ वास्तवमै नसोचेको भइरहेको छ। यसका लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरा भगवान रूपी दर्शकहरू, मेरा सहयोगी मनकारी भगवान रूपी दर्शकहरू आज धन्यको पात्र हुनुहुन्छ। सबैका लागि म यहाँबाट एकमुष्ट नमन गर्न चाहन्छु। हाम्रा भगवान रूपी दर्शकहरूको कारणले नानु यो घर बन्न, तिम्रो घर बन्न सफल भएको छ। उहाँहरूलाई यहाँबाट के भन्न चाहन्छौ?
यहाँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबै दर्शकहरू अनि हामीलाई सहयोग गरेका सहयोगी दाताहरूले गर्दा नै मेरो यो घर बनेको छ। त्यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँहरूको थोरै थोरै सहयोगले गर्दाखेरि धेरै सहयोग हुन पुग्यो अनि यो घर त्यही सहयोगले गर्दा नै बन्यो।
पुग्यो होइन, बन्यो।
धेरै धेरै धन्यवाद।
ल सहयोगी मनकारी दातालाई हात जोडेर हामीले नमन गरौँ है। नमन सबैजना सहयोगी दाताहरूलाई हुन्छ। ल यतातिर फुपूसँग नि थोरै फेरि। ओके, नयाँ घर बन्यो।
हजुर,
तपाईँको दाई अहिले यो दुनियाँमा त हुनुहुन्न, तर कतै अब हाम्रो धर्ममा त होइन, मरेपछि पनि माथिबाट देख्छन् रे भनेर भनिन्छ नि। यदि साँच्चीकै उहाँले देखिरहनु भएको भए अहिले यति बेला
धेरै धेरै देखिरहनु त उहाँ पनि धेरै खुसी हुनुहुन्छ होला आज यहाँ यति हजुरले गर्दाखेरि घर बन्ने कुरा। अरू सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु।
आज साँच्चीकै तपाईँको दाईले कतै माथिबाट देख्नु भएको छ भने कति धेरै खुसी हुनुभएको होला है।
हजुर, धेरै खुसी हुनुभयो। अनि के भन्ने,
भारतमा बसेको कारणले धेरै नेपाली बोल्न आउँदैन उहाँलाई, बोल्न त बोल्न खोज्नुहुन्छ होला, त्यो ठ्याक्कै भन्न खोज्न सक्नुहुन्न। नरुनु, किन रुनु भएर?
के भएको, धेरै खुसी लाग्यो आज यो हजुरले गर्दाखेरि नै यो सबै घर परिवार पुरा खुस छ आज होइन।
किन?
पुरा दुनियाँले सही हेल्प गरिदिनु भयो, उसको लागि एभ्रिवान सबैलाई दिलसँग thank you and so much everyone.
नाच गान भइरहेको छ, रमाइलो भइरहेको छ। ल हेर्नुहोस्, नाच्ने यता। ओहो, मनिषा बहिनी खुसीले नाचिरहेकी छिन्, झुमिरहेकी छिन्।